आजभोलि अब न्यू कमेडी मुभी गर्ने भन्ने तर्खरमा छौँ।
सबैजना कमेडी कमेडी भन्छन्, फेरि पनि यो कमेडीको बहार आएको बेलामा अस्ति मसँग एकजना अतिथि हुनुहुन्छ मुकुन्द मैनाली, उहाँसँग पनि हामीले कमेडी विषयकै कुराकानी गरिरहेको थियौँ। हामीले यो कमेडी मुभीमा सबैजना हाम फाल्नुको कारण चाहिँ के हो? अब यसै गरी सविता भट्टराईलाई राष्ट्रपति बनाइयो भने पहिला तपाईँ के गर्नुहुन्छ?
पहिला त म प्रशासन नै सुधार्छु।
भनेपछि कमजोरी प्रशासनै भनेपछि हाम्रो देशको सबभन्दा ठुलो एकदम चाहिँ समस्या भनेको अलिकति चाहिँ प्रशासनलाई सुधार्नु पर्ने देखिन्छ। दर्शकवृन्द, धेरैले गर्दै आएको कुरा प्रशासन पनि अलिकति काहीँ चुकेको हो कि भन्ने खालको कुरा पनि आइरहेको छ। यो हास्य प्रदानमा चाहिँ यो शिक्षा हुँदैन भन्ने खालको कुराहरू चाहिँ आउँछ। हँसाउने मात्र दर्शकलाई एउटा सस्तो मनोरञ्जन दिने, हाँस्ने, हलभित्र पस्यो, हाँस्यो, बिर्स्यो, सक्यो भनेपछि यसमा शिक्षा चाहिँ केही पनि हुँदैन। जस्तो देश एकातिर दौडिरहेको छ, किनभने देशलाई एउटा शिक्षाको आवश्यकता छ। देशमा यस्तो दिनका दिन यस्तो हत्या हिंसाहरू भइरहेका छन्। अब यस्ता चलचित्र एकदम दुःख, देश दुःखमा डुबिरहेको बेलामा दर्शक, तपाईँले पनि त्यस म्युजिक भिडियोमा अलिकति जस्तो हाफ प्यान्ट लगाउनु भएको छ अनि अलिकति त्यस्तै खालको चाहिँ अलिक मोडर्न ड्रेसहरू लाउनु भएको देखिन्छ भनेदेखि त्यो अहिलेका बुहारीहरू त्यस्ता हुन् कि तपाईँ पनि लाउनुहुन्छ त्यस्तो ड्रेसहरू? दर्शकवृन्द नमस्ते, तपाईँको साथी मेरो साथी हामी सबैको साथी मनको साथी अनलाइन टेलिभिजनमा यहाँलाई फेरि पनि स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता हरि उदासी र आज पनि एकजना नयाँ गेस्ट लिएर म उपस्थित भएको छु र आज पनि हामी बुद्धमलको बुद्ध क्याफेमा छौँ र आजको अतिथिसँग म कुराकानी गर्दैछु र आजको अतिथि हुनुहुन्छ चलचित्रकी निर्मात्री, चलचित्र साथी तिमी नै हौ कि को प्रोड्युसर र अहिले बजारमा अलिकति चर्चामा आएको म्युजिक भिडियो मोडर्न बुहारीकी मोडर्न बुहारी पनि हुनुहुन्छ उहाँ र उहाँको के छ अब आगामी के छ उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ र पहिला म उहाँलाई स्वागत गर्छु। उहाँ हुनुहुन्छ सविता भट्टराई। सविताजी स्वागत छ।
हजुर धन्यवाद।
र आजभोलि केमा व्यस्त?
आजभोलि अब न्यू कमेडी मुभी गर्ने भन्ने तर्खरमा छौँ।
सबैजना कमेडी कमेडी भन्छन्, फेरि पनि यो कमेडीको बहार आएको बेलामा अस्ति मसँग एकजना अतिथि हुनुहुन्छ मुकुन्द मैनाली, उहाँसँग पनि हामीले कमेडी विषयकै कुराकानी गरिरहेको थियौँ। हामीले यो कमेडी मुभीमा सबैजना हाम फाल्नुको कारण चाहिँ के हो?
अहिलेको ट्रेनै भनौँ, ट्रेनै चलेको भएर होला, सबै दर्शकले अहिले कमेडी नै मन पराउनु थाल्नु भएको भएर कमेडीमै लागेको हामी पनि। नभए त योभन्दा पहिलोचोटि साथी तिमी नै हो भन्ने मुभी बनाएको थियौँ हामीले, अनि दर्शकको धेरै कमेडी कमेडी भनेको भएर हामी चाहिँ त्यो कमेडीमै झर्नु लागेको छ।
होइन, कता यता कता सुनिन्छ जस्तो अब चलचित्र निर्माण गर्नेहरू चाहिँ कमेडी कमेडी भनेर कुदिरहेका छन्, तर दर्शकको चाहना चाहिँ कमेडीभन्दा बाहिरिसकेको छ भन्ने खालको कुरा पनि बुझिन्छ। यसमा के भन्नुहुन्छ तपाईँ?
अब बिस्तारै त्यो ट्रेन्ड त चेन्ज हुनुपर्छ होइन, तर अहिले चाहिँ कमेडीलाई धेरै नै होइन दर्शकले नै मन पराउनु भएको भएर नै हामी कमेडीतिरै लागेको।
पक्कै मन पराउनु भएको हो? अब यहाँ त यस्तो सुनिन्छ जस्तो चलचित्र मेकर्सहरूले मात्र चाहिँ कमेडी भनेर दौडिरहेका हो, दर्शकले चाहिँ होइन भन्ने सुनिन्छ, त्यो चाहिँ होइन।
त्यो चाहिँ होइन होइन, अहिले त समसामयिक त्यो फिल्म बनाउनु थाल्यो भने दर्शकले हेर्नै छोड्नु भयो क्या, त्यही भएर हामी पनि त्यस्तै त्यो सामाजिक घटनालाई लिएर बनाउने मान्छे हो, तर अहिले चाहिँ कमेडीमा त्यही भएर लाग्न लागेको।
यो कमेडी चाहिँ अहिले तपाईँले निर्माण गर्न लाग्नुभएको चाहिँ चलचित्र कमेडी चाहिँ कस्तो छ अहिले?
अहिले फुल्ली कमेडी छ होइन, ए रोना धोना भन्ने छैन, कमेडी एकदम हँसाउने मात्र। हजुर
यो हास्य प्रदानमा चाहिँ यो शिक्षा हुँदैन भन्ने खालको कुराहरू चाहिँ आउँछ। हँसाउने मात्र दर्शकलाई एउटा सस्तो मनोरञ्जन दिने, हाँस्ने, हलभित्र पस्यो, हाँस्यो, बिर्स्यो, सक्यो भनेपछि यसमा शिक्षा चाहिँ केही पनि हुँदैन। जस्तो देश एकातिर दौडिरहेको छ, किनभने देशलाई एउटा शिक्षाको आवश्यकता छ। देशमा यस्तो दिनका दिन यस्तो हत्या हिंसाहरू भइरहेका छन्। अब यस्ता चलचित्र एकदम दुःख, देश दुःखमा डुबिरहेको बेलामा दर्शक के हाँस्लान् त?
होइन, कमेडी भनेर हाम्रोमा चाहिँ कमेडी विथ शिक्षामूलक पनि छ के, कमेडी हुँदाहुँदै लास्टमा शिक्षा पनि दिएर उ गर्छौँ हामी चाहिँ। कमेडी भनेर त्यो हाँस्ने हाँस्ने त्यत्तिकै दर्शक त्यत्तिकै फर्किनु पर्दैन, कमेडी पनि छ, कमेडी विथ शिक्षा पनि छ, लास्टमा शिक्षा लिएर फर्किनुहुन्छ।
मैले सबै कलाकारलाई सोध्ने गरेको प्रश्न अहिले, किनभनेदेखि देशमा यस्तो एकदम हत्या हिंसा र खुकुरीवाद, एकदम खुकुरी आतङ्क, बलात्कार, हत्या जस्ता एउटा पछिल्लो समय एउटा घटनाहरू घटिरहेका छन्, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
खोइ यस विषयमा के भन्नु, अब देशमा यस्तै भइरहेछ, 5 थरको घटना, ढोलाइटीको घटना, अहिले खुकुरी काण्ड धेरै बढेको छ, कलियुग आएको भन्छ।
यसमा कसको कमजोरी जस्तो लाग्छ?
यसमा प्रशासन पनि, प्रशासनकै कमजोरी हो। एउटा घटना एउटा भयो भने एउटा पत्ता लगाउन सक्दैन पुलिसले पनि, प्रशासनको चाहिँ मेन कमजोरी नै भएर यस्तो घटना घटिरहेको। हजुर।
यसमा चाहिँ प्रशासनकै कमजोरी जस्तो लाग्छ होइन, किनभनेदेखि पछिल्लो समय यस्तो घटनाहरू घटिरहेका छन्, किनभनेदेखि सही ढङ्गले प्रशासनले त्यसलाई फलोअप गरिदिएको भएदेखि सायद यस्ता घटनाहरू दोहोरिँदैन थिए जस्तो लाग्छ होइन तपाईँलाई? भनेपछि अब जुन अब हामी यो ट्र्याकभन्दा बाहिर गयौँ, तपाईँ मोडर्न बुहारीमा अभिनय गर्नुभएको होइन?
हजुर, मोडर्न।
मोडर्न बुहारी दर्शकलाई एकदम मन पराउनु भएको कमेडीभित्र पर्छ क्यारे होइन? यो पनि कमेडी म्युजिक भिडियो अन्तर्गत पर्छ क्यारे होइन? चाहिँ यो कमेडी गर्दाखेरि मोडर्न बुहारी भनेको चाहिँ खास के हो?
मोडर्न बुहारी भनेको अहिलेको बुहारी जुन अब अहिलेको मोडर्न बन्ने, सासू ससुराको इज्जत छैन होइन, श्रीमानको ऊ छैन, मोडर्न बन्ने। अब अहिले त फेसबुकले चुरोट खाने त्यो गरेर सबै बिग्रेको छ नि, त्यसलाई नै इन्डिकेट गरेर बनाउन थालेको छ भन्न।
भनेपछि अहिलेका बुहारीहरू मोडर्न भएकै हुन् त?
अहिलेको प्राय बुहारी मोडर्न भएकै छन्, पढेका नपढेका प्राय झन् पढेको भन्दा नपढेको बढी मोडर्न हुन थालेको छन् अहिले। हजुर।
नपढेको मोडर्न, पढेको भन्दा नपढेको चाहिँ पढेकाहरूले त अलिकति बुझ्छन्, नपढेका चाहिँ मोडर्न बन्नु चाहिँ ढर्रा देखाउँदैछन् होइन? भनेदेखि जस्तो ती मोडर्न बुहारीहरूबाट चाहिँ कतिको पीडित भएको जस्तो लाग्छ सासू ससुराहरू चाहिँ र घर परिवार चाहिँ?
होइन, सबै मोडर्न सबै बुहारीबाट सासु ससुरा पीडित भन्न मिल्दैन होइन। अब कोही कोही हुन्छ, अब अहिले प्राय नपढेकै भनौँ न, गाउँबाट आउँछ यहाँ सहरमा आउँछ, अनि सबैको रहन सहन देख्छ, अनि हामी पनि यस्तै बन्नुपर्ने रहेछ होइन। अब यो देखा सिके हाफ प्यान्ट लाउने, हाफ उ लाउने, ट्याटु हान्ने, सिगरेट उगाउने, त्यो भने फेसन हो।
देखा छ कि
फेसनलाई उ गरेन भने हामी पछाडि पर्छौँ भनेर त्यही भएर त्यो बिस्तारै मोडर्न बन्दै गएको हो कि।
तपाईँले पनि त्यस म्युजिक भिडियोमा अलिकति जस्तो हाफ प्यान्ट लगाउनु भएको छ अनि अलिकति त्यस्तै खालको चाहिँ अलिक मोडर्न ड्रेसहरू लाउनु भएको देखिन्छ भनेदेखि त्यो अहिलेका बुहारीहरू त्यस्ता हुन् कि तपाईँ पनि लाउनुहुन्छ त्यस्तो ड्रेसहरू?
होइन, म त एकदम सिम्पल छु, तर त्यो देखाउन खोजेको अहिलेको मोडर्न बुहारीलाई हो। हाम्रोमा शिक्षामूलक छ। यसरी मोडर्न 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 भन्दै हिँड्यो भने लास्टमा घर परिवार सबै बिग्रिन्छ, आफ्नो पनि राम्रो हुँदैन होइन। लास्टमा एकैचोटि त्यो सबै थोक बिग्रिन्छ, त्यही भन्न खोजेको।
तपाईँको म्युजिक भिडियोहरू पनि आउँदैछ, अरू म्युजिक भिडियो के छ, अर्को आगामी के आउँदैछ तपाईँको?
अब बिस्तारै गर्दैछु। अब म्युजिक भिडियो भने खासै त्यति साह्रो म गर्दिनँ, राम्रो हेरेर अलि शिक्षामूलक छ भने चाहिँ गर्छु होइन, गर्छु बिस्तारै।
दर्शकहरूबाट कस्तो खालको कमेन्टहरू आउँछन्?
राम्रै कमेन्ट आउँछ, किनभने हामीले शिक्षामूलक गरेपछि राम्रै कमेन्ट आउँछ। हाम्रो त्यो म्युजिक भिडियोमा नि कमेडी विथ शिक्षामूलक थियो कि यसरी बिग्रिनु हुँदैन, परिवारलाई सम्हाल्नुपर्छ भनेर थियो कि। मोडर्न त बन्नुपर्छ, आजको युगमा मोडर्न बन्नुपर्छ होइन, तर मोडर्न भन्दैमा लत्तै फाल्नु चाहिँ हुँदैन, त्यस्तो खाले।
भनेपछि शिक्षा छ त्यसमा, शिक्षा छ। अनि भनेपछि तपाईँ कहाँ जन्मनु भएको?
म भीमढुङ्गा, यहीँ नागार्जुन नगरपालिका भीमढुङ्गा भन्ने ठाउँमा जन्मेको छु।
भीमढुङ्गा भने काठमाडौँ। काठमाडौँ जिल्लामा जन्मिनु भयो, अब एउटा सहरी वातावरणमै हुर्कनु भयो। त्यति हुँदा पनि यस्ता शिक्षाप्रद कुराहरू यस्ता अब अहिले त आउँछ नि, जस्तो काठमाडौँका बासिन्दाहरू भनिन्छ एकदम चाहिँ मोडर्न छन् होइन, मोडर्न छन् एकदम, आफ्नो चाहिँ गति छाडेर चाहिँ एकदम मोडर्न भएर चाहिँ त्यस्तो खालको कुराहरू पनि आउँछन् होइन? तपाईँलाई चाहिँ यस्ता खालका शिक्षामूलक कुराहरू चाहिँ कस्तो दिमागमा आयो त?
होइन, काठमाडौँको मान्छे खासमा बिग्रेको हुँदैन, बिग्रिने भने बाहिरबाट आएर हो। यो काठमाडौँको मान्छे त बाउ आमाको अन्डरमा बस्नुपर्छ होइन, अब त्यसरी बिग्रेर हिँड्न पनि पाउँदैन। अब यहाँ काठमाडौँमा त काठमाडौँको मान्छे मात्र छैन, अब 75 जिल्लाको मान्छेहरू आएर यहाँ खनिएको।
अहिले त 76 77 कति भइसक्यो।
हजुर, 76 77 जिल्लाकै मान्छे आएर खनिएको छ होइन। बाहिर बाहिरबाट आएर मान्छेहरू बिग्रिन्छ, अब किनभने उनीहरू प्यारेन्ट्ससँग हुँदैन, यहाँ काम गर्न बस्छ, के गर्छ होइन। लास्टमा
अनि बाहिरको मान्छेलाई यसरी आरोप लाउन मिल्छ त?
होइन, त्यसरी भन्न खोजेको होइन, धेरै पैसा कमाउने लोभ हुन्छ नि, सबैलाई भन्न खोजेको होइन। अब लोभले गर्दा मान्छे अर्कै अर्कै पेसातिर लागेर अब सबै छ क्या यहाँ, चोर डकैतीदेखि लिएर सबै बाहिरको मान्छेले गर्छ होइन। काठमाडौँको मान्छे त्यस्तो साह्रो इन्भल्भ भएको हुँदैन।
ढोलाइटो घटना सुन्नुभएको छ?
हजुर, सुनेको छु।
यो विषयमा जस्तो भनौँ न, एउटा जेठाजुले एउटा बुहारीलाई चाहिँ सिद्ध्यायो भन्ने खालका कुराहरू छन् होइन? अब यस्तो किसिमको घटना एउटा आफ्नै घर परिवारभित्र चाहिँ घटेको घटना, एउटा भोलि यस्ता घटना अर्को घर परिवारमा नदोहोरियोस्, यस्तो नहोस् भन्नको लागि के भन्नुहुन्छ र त्यो घटनामा दोषी को जस्तो लाग्छ?
ढोलाइटी घटनामा दोषी मलाई उहाँ जेठाजु नै जस्तो लाग्छ, किनभने त्यो स्टुडियोको टर्चरले मात्र, त्यसले गर्दा मात्र आफ्नै घरको परिवारलाई मार्ने आँट आउँदैन।
एउटा त्यो कुखुरा मार्दा त कति पीडा हुन्छ भने आफ्नै घरको आफ्नै बुहारी मार्नलाई त्यति साह्रो आँट आउँदैन होइन। त्यही भएर मलाई जेठाजु नै जस्तो लाग्छ। त्यो घटना नदोहोरियोस् भन्नलाई चाहिँ प्रशासनले राम्रोसँग छानबिन गर्नु पर्यो होइन। पावर छ पैसा छ भन्दैमा उनीहरूलाई त्यो केसहरू लुकाउने होइन, डिसमिस गर्ने त्यस्तो नगरिदियो भने यो घटना दोहोरिँदैन।
भनेपछि त्यो जेठाजु नै दोषी जस्तो लाग्छ होइन? र अनिखेरि यसै गरी पाँचथरको पनि एउटा झन् एकदम कहाली लाग्दो घटना घटेको छ, जस्तो एकै चाहिँ ठाउँमा चाहिँ एउटै परिवारका 9वटा चाहिँ निमिट्यान्ने हुने गरी चाहिँ मारेको चाहिँ घटना र पछि त्यहाँ चाहिँ सुनिने गरेको छ, जस्तो एउटा चाहिँ सानो एउटा कदले गर्दाखेरि एकजना व्यक्तिले मात्र मारेको भन्ने खालको कुराहरू एकदम प्रत्यक्ष रूपमा मिडियामा पनि आइरहेछ। पुलिस प्रशासनले पनि त्यतातिर अलिकति शङ्का गरिरहेको छ। यस विषयमा के भन्नुहुन्छ?
एउटा व्यक्तिले मात्र 9-9जना मान्छे मार्ने, त्यही पनि एउटा घरमा मार्यो, त्यो घरभन्दा 10 मिनटको डिस्टेन्समा भएको अर्को घरमा त्यसरी मार्नु एउटा मान्छेले मात्र त्यो सम्भव छैन। त्यो चाहिँ ग्याङ नै जस्तो लाग्छ मलाई चाहिँ, ग्याङ नै मिलेर मारेको हो जस्तो लाग्छ मलाई। त्यही पनि त्यहाँ लगत्तै 3टा घटना भएको छ, त्यो मान्छेलाई पनि पछि लगेर झुन्डाइदिएको जस्तो मलाई लाग्छ यसो केस हेर्दाखेरि।
अहिले अब देश विकासमा लागेको छ, अब हाम्रो देशमा महिला राष्ट्रपति पनि भइसक्नु भएको छ होइन? अब यसै गरी सविता भट्टराईलाई राष्ट्रपति बनाइयो भने पहिला तपाईँ के गर्नुहुन्छ?
पहिला त म प्रशासन नै सुधार्छु।
भनेपछि कमजोरी प्रशासनै भनेपछि हाम्रो देशको सबभन्दा ठुलो एकदम चाहिँ समस्या भनेको अलिकति चाहिँ प्रशासनलाई सुधार्नु पर्ने देखिन्छ। दर्शकवृन्द, धेरैले गर्दै आएको कुरा प्रशासन पनि अलिकति काहीँ चुकेको हो कि भन्ने खालको कुरा पनि आइरहेको छ पछिल्लो समयमा। किनभनेदेखि यस्ता घटनाहरू घटिरहेका छन्, एकदम दिनानुदिन एकदम खुकुरी काण्ड चलिरहेको छ, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचारले एकदम देश एकदम मौलाइरहेको छ र यसमा चाहिँ पुलिस प्रशासन अथवा प्रशासन पनि अलिकति फितलो भएको हो कि भन्ने खालको कुरा छ। अब पुलिस प्रशासन पनि हेऱ्यो भनेदेखि उहाँ रात दिन एकदम खटिएको देखिन्छ। अब खटिँदा खटिँदै पनि यस्ता खालको एउटा च्यालेन्ज हो कि के हो? अब भदौ 2 गतेदेखि एउटा नयाँ संहिता कानुन देशमा लागू भएको थियो, झन् त्यसपछि नै एउटा यस्ता खालका घटनाहरू चाहिँ झन् बढिरहेको देखिन्छ। भनेपछि यो प्रशासनलाई नै च्यालेन्ज अथवा देशलाई च्यालेन्ज हो कि अथवा के हो त यो?
हो, यो चाहिँ देशलाई नै च्यालेन्ज जस्तो लाग्छ। किनभने त्यो भदौ 2 गतेदेखि जुन बलात्कारको विषयमा अब कडा कडा नियम बन्यो नि, त्यही दिनदेखि बलात्कार पनि बढ्ने, यो हत्याकाण्ड पनि बढ्ने भएको कारणले गर्दाखेरि प्रशासनलाई च्यालेन्जै हो यो।
भनेपछि प्रशासन अलिकति एकदम लहचिलो, एकदम दरिलो हुनुपर्ने देखिन्छ। दर्शकवृन्द, अलिकति हामी ट्र्याकभन्दा बाहिर जस्तो लाग्छ, तर होइन, किनभनेदेखि हामीले अब कलाकारिताको विषय हुँदा हुँदा देशको, किनभनेदेखि हाम्रो पनि दायित्व रहन्छ, हामी पनि यही देशका नागरिक हौँ, हामी पनि यही देशमा बाँच्नुपर्छ, हामी पनि यही देशमा हिँड्नुपर्छ, हामी पनि यही देशका नागरिक भएको कारणले गर्दाखेरि हाम्रो पनि अलिकति दायित्व र जिम्मेवारी छ। यस विषयमा कुरा उठान गर्नु कुनै अनुचित पनि लाग्दैन हामीलाई। र दर्शकवृन्द, अब हामी लगभग लगभग कार्यक्रमको अन्त अन्ततिर आइरहेका छौँ। हामीसँग हुनुहुन्छ आजकी अतिथि सविता भट्टराई। सविता भट्टराई काठमाडौँ जिल्ला भीमढुङ्गा, अहिले नागार्जुन नगरपालिका, त्यहाँ जन्मनु भएको हो र उहाँ कलाकारिता क्षेत्रमा बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ। उहाँ नयाँ नै भन्नुपर्छ, किनभने मोडर्न बुहारी उहाँको भर्खरै रिलिज भएको छ। एक दुईवटा म्युजिक भिडियो लगायत चलचित्र निर्माणमा पनि उहाँले हात हाल्नुभएको छ र अहिले फेरि अर्को नयाँ चलचित्र, कमेडी चलचित्र निर्माण गर्ने तयारीमा हुनुहुन्छ सविता भट्टराई। र अन्तमा अब तपाईँलाई मनमा लागेका कुराहरू, अब दर्शकलाई बुझाउनु पर्ने कुराहरू अथवा देशलाई बुझाउनु पर्ने कुराहरू अथवा तपाईँको मनमा लागेको कुरा केही भए भनिदिनुहोस् न।
हजुर, धन्यवाद हजुरलाई। मेन त मलाई देश भनेपछि एउटा कुरा याद आयो, प्रशासन चाहिँ हाम्रो एकदमै उ भएको छ, प्रशासन चाहिँ एकदम बलियो हुनु पर्यो। यो चाहिँ हाम्रो पाटोभन्दा बाहिर गएर भन्यो होइन। त्यस पछि चाहिँ नेपाली कलाकार, हामी नेपाली चलचित्र सबैलाई माया गरिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। अब एउटा चाहिँ समय दिनुभयो हामीलाई यो अनलाइन टेलिभिजन मनको साथी टेलिभिजनलाई। मनको साथी टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइबको लागि भनिदिनुहोस् न एकपटक।
मनको साथी, मनको साथी टेलिभिजनलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन धन्यवाद आग्रह गर्दै।
र दर्शकवृन्द, हामी अहिले यतिखेर सविता भट्टराईसँग छुट्टिने बेला भइसकेको छ। आउनेछौँ नयाँ एपिसोडमा, नयाँ गेस्टका साथ आउनेछौँ। फेरि पनि बुद्ध महलको बुद्ध क्याफेलाई धेरै धेरै धन्यवाद। फेरि हामीले अर्को कार्यक्रम पनि यहीँबाट चाहिँ प्रसारण गऱ्यौँ र तपाईँले पनि फेरि यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। म आजको लागि तपाईँहरूसँग बिदा हुन चाहन्छु। जय कलाकार क्षेत्र, जय देश र जय राष्ट्र भन्दै म तपाईँसँग बिदा हुन चाहन्छु। हरि उदासी फेरि अर्को एपिसोड लिएर आउँछ। धन्यवाद, नमस्ते।